सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जुन यो मङ्सिरको लगभग दोस्रो हप्तासम्म यो लगाउन मिल्ने घाँस हो, जुन हेर्दा गहुँ जस्तो देखिन्छ साथीहरू। र त्यसै गरी यो लगाउने भनेको जस्तो कार्तिकको अन्तिम हप्तादेखि मङ्सिर महिनाभरि पनि लगाउन मिल्छ, तर हजुरहरूले मङ्सिरको पहिलो हप्ता अथवा दोस्रो हप्तासम्म चाहिँ लगाइसक्नुपर्ने हुन्छ, यानि कि छरिसक्नुपर्ने हुन्छ। हेर्दाखेरि गहुँ जस्तो देखिन्छ, तर यो गहुँ होइन, हेर्दाखेरि जौ जस्तो देखिन्छ। यसैलाई भन्ने गर्छ जै घाँस भनेर साथीहरू। हेर्नुहोस् है, यसलाई जै घाँस भनेर भन्ने गर्छ। र यो घाँस विशेष गरी तराईका सबै एरियाहरूमा हुन्छ। यो चाहिँ सिजनल घाँस हो है साथीहरू। जस्तो अहिले लगाउनु भयो, मङ्सिरमा लगाउनु भयो भने पुस महिनामा चाहिँ पुसको लगभग दोस्रो तेस्रो हप्ता चाहिँ हजुरहरूले काट्न मिलिहाल्छ। पुसको लगभग पहिलो हप्ता नै काट्न मिल्छ अहिले मङ्सिरमा लगाउनु भयो भने। अनि पुसमा काट्न मिल्छ, माघमा काट्न मिल्छ र फागुनको अन्तिममा पनि हजुरहरूले चाहिँ यसलाई काट्न मिल्छ। र त्यसै गरी यो जुन तराईमा पनि हुने गर्छ र पहाडी एरियाहरूमा पनि हुने गर्छ साथीहरू। र हजुरहरूले यो घाँस चाहिँ के के लागि दिन मिल्छ भन्दाखेरि जुन बाख्रालाई पनि दिन मिल्छ र त्यसै गरी गाई भैँसी भइहाल्यो, बङ्गुरहरूलाई पनि हजुरहरूले मसिनो गरेर काटेर दानामा पकाएर दिन मिल्छ कमलोमै। र त्यसै गरी यो चाहिँ एकदमै दुध बढाउनको लागि एकदमै उपयोगी। र यो छर्ने स्टाइल भनेको सर खेतलाई चाहिँ एकचोटि दुईचोटि गरेर मसिनो गरेर जोताउने अनि छरिदिने, अनि माथिबाट फेरि एकचोटि चाहिँ के गरिदिने, यसलाई जोताइदिने साथीहरू। एकदमै मजासँग खाने गर्छ साथीहरू, दुधको मात्रा पनि बढाउने गर्छ। हेर्दाखेरि गहुँ जस्तो देखिन्छ, गहुँ नै हो भनेर भन्नुभयो होला, तर यसलाई भन्ने गर्छ जै घाँस। र यसको बिउ अन्तिममा हजुरहरूले जस्तो एक लट नकाटिकन त्यत्तिकै राख्नुभयो भने यसरी जुन मैले देखाएको छु त्यो बिउ पनि यसैबाट चाहिँ तयार हुने गर्छ साथीहरू। र अब चाहिँ ढिला नगरिकन पहाडमा पनि लगाउन मिल्छ। र यसको बिउ कहाँ पाइन्छ, कसरी पाइन्छ भन्ने जिज्ञासा हजुरहरूलाई हुनसक्छ। यसको बिउ सजिलैसँग एग्रोभेटहरूमा, भेटनरीहरूमा हजुरहरूले जै घाँसको बिउ चाहियो मलाई भनेर भन्नुभयो भने सजिलैसँग पाउनुहुन्छ। 100 रुपियाँ किलोदेखि लिएर 200 रुपियाँ प्रति केजीमा सजिलैसँग हजुरहरूले पाउनुहुन्छ। जस्तो ठाउँ हेरिकन ट्रान्सपोर्टेसन अलिकति बढी लाग्ने ठाउँमा थोरै महँगो पर्न सक्छ। हेर्दाखेरि एकदमै त्यो जै घाँस जौ जस्तै हुन्छ, तर यसलाई चाहिँ गणेश घाँस भनेर पनि भन्ने गर्छ। र यसरी चाहिँ हजुरहरूले सेम यस्तै फेरि अर्को मलाई घाँस हुन्छ, मलाई घाँस जै घाँस लगाउने सिजन भइसकेको छ, अब चाहिँ लगाइहाल्नुहोस् है त साथीहरू।